फेक आइडीबाट आएर भेट्नु आइज, भेटौँ, तर म यस्तो गरौँ उस्तो गरौँ, तेरो बोयफ्रेन्ड गयो, तैँले भिडियो बनाउनु छोड। हुन त दुनियाँले मलाई जेसुकै भने पनि मैले युट्युबै छोड्नुपर्छ भन्ने पनि त छैन। यो गर्छु तर म त्यो गर्छु, युट्युबमा भिडियो बनाउनु छोड, रुएर पैसा कमाउनु छोड। रुएर पैसा कमाइन्छ भने त पनि रु होइन। पर्सनलमा म्यासेज गरेर तेरो बोयफ्रेन्ड पनि गयो, म तँलाई भेट्न आउँछु, आइडी हो यसको, म रियल आइडी थाहा पाएँ भने मैले सबै पब्लिक गरिदिन्छु। मैले प्रगति गरेको पनि छैन, मेरो डाहा गर्नलाई मैले प्रगति गरेको पनि छैन। हेलो साथीहरू, नमस्ते, सेवा र welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। मलाई चाहिँ अलिकति सन्चो पनि छैन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, अनि पुरानो हुनुहुन्छ भने भिडियोलाई फुल भिडियो हेरेर साथ दिनु होला। चिसो लागेर घाँटी दुखेर कस्तो भइरहेछ हौ मलाई साथीहरू। साथीहरू तपाईँहरूलाई चाहिँ म के कुरा भन्छु भने होइन, मलाई आज हिजो होला हौ एउटा फेक आइडीबाट यति नराम्रो नराम्रो गाली गलौज यति नराम्रो नराम्रो आएको छ है। केटा हो कि केटी हो त्यो चाहिँ मलाई थाहा भएन, तर म फेक आइडीको पछाडि लाग्ने पनि होइन। तर मलाई त्यो फेक आइडीको मान्छेले चाहिँ के भेट्नु बोलाइराखेको थियो है। अब हामी भेट्नुपर्छ जे जस्तो भए पनि भन्दै भनिरहेको थियो। को रहेछ भनेर म हेरेँ होइन, फेक आइडी थियो। अनि फेक आइडीबाट चाहिँ मलाई एकदम नराम्रो गाली गर्यो कि तँलाई किन भेट्ने हो र, त को हो र भन्दाखेरि मैले त्यस्तो कुरा गर्दाखेरि तेरो बोयफ्रेन्ड पनि विदेश गइहाल्यो, भेटौँ न त, भेट्दैमा के हुन्छ त भन्यो। केटा हो केटी हो त्यो त मलाई थाहा भएन। त्यसपछि मलाई त्यसले यस्तो नराम्रो नराम्रो गाली गलौज गरेर कमेन्ट गर्यो नि। मैले जब त्यसलाई मुख छाडेँ, को हो र त, न बाउपट्टिको न आमापट्टिको, तँलाई किन भेट्ने हो र, त्यो पनि सक्छ भने रियल आइडीबाट बोल्न आइज, फेक आइडीबाट होइन भने मैले होइन। कति प्राय मान्छेहरू त्यस्तो हुन्छ नि त। अनि मलाई चाहिँ के भनेर भनेको थियो भने, मलाई यस्तो भनेको छ कि होइन, के भनेको छ भने तैँले रुएर भिडियो बनाउनु छोड, रुएर पैसा कमाउनु छोड भनेको थियो क्या। रुएर पैसा कमाइन्छ भने त पनि रु, तैँले पनि पैसा कमाउँछस् होला होइन। रुएर पैसा कमाइन्छ भने ल रु। यो हाम्रो युट्युब भनेको एउटा सामाजिक सञ्जाल भनेको आफ्नो सामाजिक सञ्जाल भनेको आफ्नो दुःख बिसाउने ठाउँ हो, मैले मान्छु। म मेरो यो युट्युब फ्यामिली भनेपछि मैले हरेक कुराहरू सेयर गर्नुपर्छ भनेर म गर्छु। मेरो जे छ नेचुरल देखाउँछु, मैले कहिले देखावटी पनि देखाएको छैन र बनावटी पनि देखाएको छैन। फेक आइडीबाट आएर भेट्नु आइज, भेटौँ, तर म यस्तो गरौँ उस्तो गरौँ होइन, तेरो बोयफ्रेन्ड गयो भनेर चाहिँ मलाई नभन्दा पनि हुन्छ। अनि अर्को कुरा, भिडियो बनाउनु छोड अरे। होइन, भिडियो बनाउनु कसरी मैले छोडौँ? यो त मेरो पर्सनल लाइफको कुरा हो। मैले भिडियो बनाऊँ या नबनाऊँ, छोडौँ या छोडौँ, तैँले भिडियो बनाउनु छोड, तेरो चर्तिकालाई देखाउनु छोड भन्दैमा म छोड्नेवाला पनि छैन। यो फेक आइडी कसको रहेछ, को रहेछ, मैले यसको फेक आइडी को रहेछ, कहाँको रहेछ यो, मैले चाहिँ यसलाई अब भोलि रिपोर्ट गर्न जान्छु अनि यसको लोकेसन पत्ता लगाउँछु अनि यो मान्छे को रहेछ भनेर थाहा हुन्छ। अनि त्यसपछि म तपाईँहरूलाई खबर गर्छु साथीहरू। अनि अब हुन त दुनियाँले मलाई जेसुकै भने पनि मैले युट्युबै छोड्नुपर्छ भन्ने पनि त छैन। अब सबै आफ्नो आफ्नो तरिकाले चल्नुपर्छ, सबैको सोच विचार सबैको कुरा मिल्दैन नि त यहाँ। अनि नमिलेपछि अब धेरै जसोले मलाई के भन्नुहुन्छ भने प्रायः जस्तो मलाई नराम्रै भन्नुहुन्छ होइन। अब मलाई मात्रै होइन, कति धेरै युट्युब चलाउने साथीहरू भयो होइन, युट्युब चलाउने मान्छेहरू भयो, कति धेरैलाई नराम्रो भन्नुहुन्छ नि त। सबैजनाले मलाई मात्रै नराम्रो भनेको, मलाई मात्रै गिराउनु खोजेको भन्ने हुँदैन। कति कति सिनियरहरू भयो, कति कति हिरो हिरोनी, कति कति यो हाम्रो जसलाई पनि नराम्रो भनि नै रहेको हुन्छ। मैले मान्छु यस्तो कुराहरू, तर मलाई हिजो फेक आइडीबाट त्यो भन्नै नसक्ने कुराहरू पनि भनेको छ क्या होइन। तर म भेटौँ, यस्तो गरौँ त्यस्तो गरौँ होइन। अनि को रहेछ भनेर मैले पत्ता लगाएँ, कति हेरेँ, आइडी पनि लक छ, आइडी पनि लक छ। अनि खै को हो त्यो चाहिँ थाहा भएन साथीहरू। तर मलाई यस्तो यस्तो कमेन्टहरू आएको थियो, मलाई म्यासेज गर्दा, मलाई पर्सनलमा आएर म्यासेज गरेको थियो हौ। अनि त्यो पनि भेटौँ रे, तर म यो गर्छु, तर म त्यो गर्छु, नभए युट्युबमा भिडियो बनाउनु छोड, रुएर पैसा कमाउनु छोड रे के। मलाई त रुएर पैसा कमाइन्छ भने त पनि रु, मेरो भिडियो हेर्दैछस् होला युट्युबमा त मेरो भिडियो जहिले पनि हेर्दो रहेछस् होइन। मलाई यो कुराहरू मलाई लिनु नै थिएन, मलाई गर्नु नै थिएन, तर मलाई बाध्य बनाउँछ क्या मान्छेहरूले मलाई यति बाध्य बनाउँछ कि बोल्नु नै बाध्य बनाउँछ क्या। अनि मलाई रिस उठ्नुको कारण पनि यो भन्छ नि, हरेक कुराहरू पचाउनु सक्नुपर्छ। सामाजिक सञ्जालमा एक्टिभ भएपछि हरेक कुराहरू चाहिँ सहनु सक्नुपर्छ भन्छ नि। तर नगरेको गल्तीमा गरिस् भन्दाखेरि, यो गरिस् त्यो गरिस्, यो नगर त्यो नगर भन्दाखेरि जसलाई नि रिस उठ्छ क्या। हो, मेरो बोयफ्रेन्ड विदेश जानुभयो, कमाउनु जानुभयो, हामी रहरले होइन बाध्यताले टाढा भयो मलाई, 2-4 वर्षको कुरा न त हो, पछि त सँगै हुन्छ नि त। तर मान्छेहरूले कति गिराउन खोजेको, कति नराम्रो सोचेको। मलाई त्यो मान्छेले पर्सनलमा म्यासेज गरेर होइन, पर्सनलमा म्यासेज गरेर तेरो बोयफ्रेन्ड पनि गयो, म तँलाई भेट्न आउँछु भनेर हुन्छ त। मेरो बोयफ्रेन्ड गयो, छोरा मान्छे छैन भनेर के म एक्लै एक्लै हो भनेर अनि उसले चाहिँ भेटौँ भन्दा भेट्ने, अनि यो गरौँ भन्दा गर्ने, त्यो गरौँ भन्दा गर्ने हो र। अनि यसले चाहिँ मेरो नराम्रै चाहेको रहेछ होइन। यसको म यो फेक आइडी हो, यसको म रियल आइडी थाहा पाएँ भने मैले सबै पब्लिक गरिदिन्छु। म अब चाहिँ सहेर बस्दिनँ नै भनेको मैले अस्तिदेखि नै। अनि होइन, अनि मैले भने राम्रो बोल्न सिक भनेको होइन, होइन कुन राम्रो कुरा गर्छेस्, के को राम्रो कुरा गर्छेस्, वर्षै पछि नाठो साट्ने के राम्रो कुरा गर्छेस् भनेर मैले वर्षै पछि नाठो चाहिँ कहिले साटे? मेरो त पास्टको कुरा त नगर्दा पनि हुन्छ मसँग होइन, किनभने मेरो पास्टको कुरा नगर्दा पनि हुन्छ र मेरो प्रगति, मैले प्रगति गरेको पनि छैन, मेरो डाहा गर्नलाई मैले प्रगति गरेको पनि छैन, मेरो के डाहा गरेको क्या, मसँग केही पनि छैन, किन डाहा गरेको? न मसँग पैसा छ, न मसँग गाडी छ, न मसँग घडी छ, न मसँग घर छ, न मसँग सम्पत्ति छ, न मेरो आफ्नो भन्ने छ, न मेरो कोही छ। किन आरिस गर्छन् त मान्छेहरू होइन? अब मैले मेरो सिधै भने क्या, युट्युब च्यानल नचलाने भन्यो क्या त्यसले मलाई चाहिँ। अनि त्यसले युट्युब च्यानल नचला भन्दा नचलाउने, चला भन्दा चलाउने। अनि मलाई आज भिडियो पोस्ट गर्नु मन पनि थिएन। मैले बिहान आज भिडियो आउँदैन पनि भनेको थिएँ, तर मलाई चित्तै बुझेन यो मान्छेको कमेन्टले होइन, कमेन्ट यो मान्छेको म्यासेजले चित्तै बुझेन। कस्तो रुनु मन लागेको यो म्यासेज देखेर होइन। जे भयो भयो, तर म भेटौँ। सक्छस् भने रियल आइडीबाट बोल्नु आइज क्या, भाइ हो कि बहिनी हो। सक्दैनस् भने फेक आइडीबाट आएर छिसिक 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 मलाई घोची नराख क्या। मेरो यति फुर्सद पनि छैन कि तँसँग लामो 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 कुरा गर्नलाई। अनि त यस्तरी रुएर पैसा कमाउँछेस्, यदि तँलाई पनि पैसा कमाउनु छ भने रुएर तेरो पैसा आउँछ भने रु होइन। अब म हिजो अस्ति मेरो काले जाँदाखेरि म रुएँ नि त, उसले त्यही त कुरा गरेको नि, त धेरै रुइस, तेरो यस्तो भयो त्यस्तो भयो। आँसु आउँछ त के गर्नु त, रुइन्छ त के गर्नु? साथीहरू लु तपाईँहरू नै भन्नु, मैले युट्युबमा भिडियो हालौँ कि नहालौँ अब होइन? मान्छेहरू लु पर्सनलमा थम्काउनु धम्काउनु थालिसक्यो, को रहेछ कसो रहेछ भनेर पनि त थाहा हुनु पर्यो नि त अब होइन। मैले युट्युबमा भिडियो हालौँ कि नहालौँ लु भन्नु तपाईँहरू नै होइन। मैले हाँसेर जिन्दगी जिउनु पाउँछु पाउँदिनँ लु भन्नु तपाईँहरू नै। मलाई यो पास्टको मान्छेहरू होस् चाहे पास्टको कुराले होस् कि मलाई धेरै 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 नै एकदम धेरै टर्चर आइरहेछ कि साथीहरू। मैले न हाँसेर जिउन पाएको छु, न बोलेर हाँस्न पाएको छु, न कसैसँग बोलेर हिँड्न पाएको छु। जति खुसी भए पनि खुसी हुनै दिँदैन क्या, एउटा न एउटा बाधा आधा चाहिँ आइ नै रहेको हुन्छ हरेक कुरामा के। जति खुसी हुन खोज्छु त्यति नै के। अब कति मान्छे मसँग नजिक भए, कतिले स्वार्थ पुरा गरेर मसँग नजिक भए, कति स्वार्थ पुरा भएर जसरी आएको थियो त्यसरी फर्के। सबैलाई त मैले फर्काउन रिटर्न गर्न त सक्दिनँ नि त होइन। सबैको दुःख हुन्छ, सबैको पीडा हुन्छ। मैले सबै कुराहरू पनि त तपाईँहरूसँग सेयर गरेको छुइनँ नि त। मेरो पर्सनलमा यति धेरै धम्की आइराखेको छ फेक आइडीबाट। म आज जान्छु, उजुरी गर्छु, रिपोर्ट गर्छु, यो मान्छे को हो मैले मजाले चिन्नु छ क्या। यो मान्छेले मलाई किन यति साह्रो गिराएर भन्यो कि त एउटा छोरी मान्छे, एउटा डिभोर्स भएको मान्छे, एउटा घरमा छोरा मान्छे नभएको मान्छेलाई यति साह्रो गिराएर त कसैले पनि भन्दैन होला। तेरो लोकेसन पनि थाहा छ, तँलाई भेट्न आउँछु, तँलाई म यो गर्छु, तँलाई म त्यो गर्छु, कसैले पनि भन्दैन होला। सक्सेस भने आइज न त, आइज, मेरो लोकेसन थाहा होला, आइज, भेटेरै कुरा गरौँला, को रहेछ मलाई पनि चिन्न मन छ हैन। तर मलाई चिन्नु अब तैँले पो मलाई चिनेको छस्, मैले तँलाई चिनेको छुइनँ नि त। फेक आइडीबाट बोलिराखेको छस्, लोकेसन थाहा हुने मान्छे होइन, मेरो रुम थाहा हुने मान्छे आयो भइगयो नि, किन लामो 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 म्यासेज गरिराख्नु परेर सिधै आएर ढोका ढकढकाएर भनिदिने सिधै म हो भनेर होइन। सक्ने मान्छे त अगाडि आएर बोल्न सक्छ नि त। सारा संसारलाई थाहा छ त मेरो लोकेसन, म यो काठमाडौँको कपनमा बस्छु भनेर दुनियाँलाई थाहा छ त। मान्छेहरूले पनि मलाई यति धेरै गिराउँछ साथीहरू, भन्नु अब मलाई यति डिसिजन दिनु होइन, युट्युब च्यानलमा मैले भिडियो पोस्ट गर्न पाउँछु कि पाउँदिनँ, यो मेरो पर्सनल आइडीको कुरा हो। र अर्को कुरा भनेको मैले अहिलेसम्म कति कुराहरू लुकाएर राखेको छु, निकाल्न पर्यो भने म निकाल्न पनि तयार छु, तर मलाई कसैसँग नराम्रो हुनु छैन र कन्टेन्ट निकाल्नु छैन भनेर मात्रै हो। यदि निकाल्नु नै पर्ने हो भने म फेरि पछि हट्दिनँ नि त। अब अहिले त मलाई यस्तो यस्तो गरेर म्यासेज आउँछ होइन, यस्तो यस्तो भनेर म्यासेज आउँछ त भोलि केही न केही त नराम्रो होला नि त। अब अहिले साथमा मेरो बहिनी छ होइन, छोरा मान्छे पनि छैन साथमा, फ्याट्टै कसैले आएर मलाई कसैले केही गर्यो भने त थाहा हुँदैन नि त होइन। तर पर्सनलमा आएर यति धेरै धम्की दिने आँट हुने मान्छेले रियलमा आएर बोल्नु पनि सक्नुपर्छ क्या। मलाई मेरो ज्यान जोगाउन पनि डर लागिसक्यो, अब त कहीँ हिँड्न पनि डर लागिसक्यो मलाई। र अर्को कुरा भनेको मैले मेरो जिन्दगी जिउन पनि डर लागिसक्यो होइन। एउटा युट्युब च्यानलमा भिडियो हाल्यो कि त मार्ने धम्की दिने, कतिले चाहिँ तँलाई म यो भेटेर यस्तो गर्छु त्यस्तो गर्छु भनेर धम्की दिने, कसैले चाहिँ ल युट्युबमा भिडियो हाल्न छोड भन्ने, रोएर पैसा कमाउनु छोड भन्ने। यो मेरो युट्युबमा भिडियो हाल्ने भनेको मेरो पर्सनलमा मैले दिनमा के गर्छु, मैले दिनभरि के गर्छु, कहाँ जान्छु, कसो गर्छु, सबै मेरो साथी युट्युब फ्यामिलीहरूलाई देखाउने मेरो काम हो। उहाँहरूले रुचाउनु भएको छ र हेर्नु भएको छ मेरो भिडियो। फ्याट्टै मैले कसरी युट्युब च्यानल छोड्नु होइन? तैँले छोड भन्दा छोड्ने, नछोड भन्दा नछोड। मैले कति दुःख स्ट्रगल सङ्घर्ष गरेर यहाँसम्म आएको मान्छे हो। कसैले मलाई धम्काउँदा धम्किनेवालामा पनि छुइनँ, डर देखाउँदा डराउनेवालामा पनि छुइनँ। म त्यसै हिम्मत हार्ने मान्छे पनि होइन। र अर्को कुरा, म एउटा छोरी मान्छे हो, मेरो लोकेसन थाहा छ, आए हुन्छ यो भिडियो हेर्दैछ भने है, आएन भने भोलि म आफै खोज्न जान्छु फेरि। यति कुरा चाहिँ हो। मैले अब म्यासेज मान्छेको फोटो पनि पब्लिक गर्नु बाँकी छ, अरू सबै मैले भनिसकेँ नि। यति नराम्रो नराम्रो भनेको छ नि, तँलाई म भेटेर यस्तो गर्छु रे, तेरो लोकेसन पनि थाहा छ। अरे आमो है, एउटा छोरी मान्छेलाई खेलाउन सम्झेको, तेरो घरमा दिदीबहिनी छैन होइन? मैले यसको भोइसहरू पनि लाउँछु के, भोलिको भिडियोमा लाउँछु। के सोचेको, एउटा घरमा छोरा मान्छे छैन भनेर हेर्न खोजेको हो कि के हो? खै काली विदेश गएदेखि त कति नराम्रो भन्छ क्या मान्छेले, काली विदेश गएदेखि ए यसको अब 2 दिनको नाटक चटक, अब 2 दिनमै पहिला जान्छ यसले, यो बस्दैन, यो रुङ्गेर बस्दैन भन्नेले त एनी how any time जुनै पनि भिडियोमा कमेन्ट आइराखेको छ। मैले माने, मलाई पनि जिन्दगी जिउन देऊ के साथीहरू। मेरो पास्टको कुराहरूलाई होइन, मेरो पास्टको कुराहरू पनि अहिलेसम्म जोडिन्छ भने होइन, मलाई पर्सनलमा आएर पनि त्यस्तो म्यासेजहरू आउँछ भने होइन, सबैको पास्ट हुन्छ, सबैले पास्टलाई बिर्सेर चाहिँ भोलिको फ्युचरको बारेमा सोध्छ नि त। भोलि के होला, के होला, कस्तो होला, हिजोको दिन जस्तो चाहिँ आजको दिन नहोस् भन्ने जसले पनि सोध्छ क्या। मेरो हिजोको दिन कालो थियो भने आजको दिन चाहिँ रङ्गिन होस्, त्यो जसले पनि सोध्छ क्या। हिजो पास्टमा जे भयो त्यसलाई बिर्सेर अगाडि बढ्न जो पनि खोज्छ क्या। तर किन मान्छेहरूले चाहिँ खुट्टा तान्ने, गिराउनु खोज्ने, तँलाई यस्तो गर्छु तँलाई त्यस्तो गर्छु भन्ने होइन, मेरो बेइज्जत गर्छु भन्ने, बेइज्जत गर्ने खालको मैले कुनै न त मैले मेरो शरीर रङ्ग्याएको छु, न त मैले मेरो शरीर नाङ्गो भएर कसैलाई देखाएको छु, न त मैले मेरो इज्जतमा दाग लाग्ने खालको व्यवहार गरेर हिँडेको छु।
बिहे भएर डिभोर्स भए त त्यो के त्यस्तै हुन्, त्यसमै अब म तँलाई यो बेइज्जत गरिदिन्छु, त्यही मलाई कसैले धम्की दिँदा डराउनेवालामा चाहिँ छैन। त्यति हो। युट्युबमा भिडियो भोलिदेखि हाल्नु नहाल्नु त्यो मेरो कुरा हुन्छ होइन। अनि साथीहरूको पनि त कमेन्ट आउँछ होला नि त भोलिसम्ममा त यस्तो गर्नु त्यस्तो गर्नु भनेर होइन। अनि त्यही हो। ल साथीहरू, अब फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। भोलि म रिपोर्ट गर्छु, होइन। अनि यसको को रहेछ कहाँ रहेछ भनेर थाहा हुन्छ। अब भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु भाइ साथीहरू।